श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 2082 साल वैशाख महिनाको म मासिक राशिफल वृष राशिका लागि लिएर उपस्थित भइसकेको छु। वैशाख महिना 2082 साल सूर्य तपाईको उच्च राशि मेष राशिमा रहँदाखेरि वृष राशिका लागि के कस्तो रहेको छ सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु र आउनेवाला समय 2082 साल कस्तो रहन्छ र यो 81 साल जसरी जे जसरी बिते पनि नयाँ साल वैशाख महिना वृष राशिका लागि राम्रो नराम्रो प्रतिफल के कस्तो छ यसका बारेमा सम्पूर्ण जानकारी लिएको छु। यो 2082 साल तपाईहरूको लागि सुखद बितोस्, आँटेको पुगोस्, ताकेको पुगोस्। दुर्गा भवानी माता दाहिने हुन्, कुलपितृहरू दाहिने हुन्, सदा रक्षा गरून्, कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलालाई म अगाडि बढाउन चाहन्छु। र यदि तपाईँ वृष राशिको हुनुहुन्छ, कुनै चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र अब 2082 साल धेरै ग्रहहरू राशि परिवर्तन गर्दैछन्, जसले आउनेवाला समय, आउनेवाला भविष्य कस्तो रहन्छ त्यसका बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। र 2081 साल समाप्त भएर 13 महिनापछि देव सूर्य नारायण भगवान तपाईको सिंह राशिको मालिक भएर तपाईको अब उच्च राशि मेष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। सूर्य तुला राशिमा नीच हुन्छन् र सूर्यलाई आत्माकारक, पिताका कारक र धर्म रक्षाका कारक र अत्यन्त शुभ ग्रह मानिन्छ र नौ ग्रहको प्रतिनिधि कारक ग्रह पनि हुन्। 2082 साल लागिसकेपछि वैशाख 1 गतेबाट सूर्य तपाईको चौथो घरको स्वामी भएर 12औं घरमा उच्च राशिमा तपाईको गोचर गर्न पुगेका छन्। 13 महिनापछिको समय यसले तपाईको 12औं घरमा र तपाईको बस्दाखेरि चौथो घरको स्वामी उच्च स्थानमा रहेका भएका कारणले यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने विदेशबाट, मल्टिनेसनल कम्पनीबाट, संस्थाहरूबाट विदेशी व्यक्तिसँग मिलेर काम गर्नका लागि या विदेश जानको लागि, विदेशमा गएर तपाईको कारोबार गर्नका लागि जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि प्रदान गर्दैछन्। विदेश जाने सपना थियो, विदेश जान पाउनु भएको थिएन भने विदेशसँग सम्बन्धित अत्यन्त अनुकूल परिणामहरू दिने भए 12औं घरको सूर्यले तपाईको व्यर्थ यात्राहरू निम्ताउन सक्छ। यसले अतिरिक्त खर्च पनि निम्ताउन सक्छ। मेष राशिमा सूर्यको गोचरले कहिलेकाहीँ सरकार प्रशासनसँग सम्बन्धित मामिलामा केही समस्या निम्ताउन सक्छ। आँखा खुट्टाको सम्बन्धित केही समस्या निम्ताउन सक्छ। लापरवाही नगर्नुहोला, केही स्थिति गुम्न सक्छ। आर्थिक धेरैजसो अवस्थामा यो गोचरले अत्यन्त सावधानीपूर्वक काम गरेर अगाडि बढ्नमा तपाईलाई मद्दत गर्छ। तपाईको विदेशीसँग सम्बन्धित कुनै सम्बन्धमा तपाईको विदेशमा बस्दै हुनुहुन्छ भने केही राम्रो परिणाम, शुभ फलको वृद्धि गर्न सक्छ। र साथमा चाहिँ यसको बारेमा नियमित रूपमा तपाईँ मन्दिर जानुहोला, ध्यान गर्नुहोला, सूर्यदेवलाई जल चढाउनुहोला। अबको समयमा 2082 साल वैशाख 1 गतेबाट जो वृष राशिका व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि जुन सूर्यको गोचर छ त्यो अत्यन्त पोजिटिभ छ, सकारात्मक छ। तपाईँले जे सोच्यो त्यो पूर्ण हुने, तीर्थ, धर्म, कर्म, यात्रा, मान सम्मान, इज्जत, धनको वृद्धि लगायत अनेक प्रकारको शुभ फलको वृद्धि गरेर यो गोचर तपाईँका लागि अत्यन्त फलदायक बन्दै विदेशमा बस्नेहरूलाई लाभ, उन्नतिहरू, प्रगतिहरू, वृष राशिका व्यक्तिहरूलाई लटरी, भाग्यचिट्टाको योगहरू समेत रहेको देखिन्छ। अब मङ्गल ग्रह पनि तपाईँको राशिको नीच राशिमा तृतीय भावमा गएर गोचर गरेका छन्। यो वृष राशिका व्यक्तिहरूलाई तपाईँको 7औं र 12औं स्थानका मालिक भएर अब यो समयमा जुन मङ्गल ग्रहले छ, मङ्गल ग्रह तपाईँको लागि कर्कट राशिमा रहेका छन्, वैशाख महिनाभरि रहनेछन्। यो नीच राशि हो, जसले तेस्रो भावमा रहँदाखेरि यसको नीच प्रभावले सामान्यतः तौरबाट त्यति राम्रो प्रतिफल दिँदैन। अलिकति यो वृष राशिका व्यक्तिहरूलाई दाजुभाइ दिदीबहिनीप्रतिको मनमुटावको स्थितिहरू, नराम्रो प्रभावहरू, यात्रामा कष्टहरू, केही धनमालहरू चोरी हुन सक्ने, हराउन सक्ने, कुनै आरोपहरू लाग्न सक्ने, आफन्त यस्ता व्यक्तिबाट घात हुन सक्ने, त्यति अनुकूल हुँदैन। जसलाई तपाईँले अत्याधिक विश्वास गर्नुभएको छ, जसलाई आफ्नो ठान्नु भएको छ, तिनी व्यक्तिबाट घात हुन सक्छ। जीवनसाथी या सङ्गिनी स्वास्थ्यको लागि कमजोर बनाउन सक्छ। सकारात्मक पहल तपाईँको लागि रहन सक्छ। स्वास्थ्य केही ठिकठाक रहे पनि तपाईँको जीवनसाथी या जीवन सङ्गिनीको साथमा घुम्ने फिर्ने, तपाईँको लागि काम गर्ने साझेदार पार्टनर तपाईँको लागि तालमेल अलिकति केही कमी हुन सक्छ। यसले आफ्नो जीवनको बारेमा राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ। साझेदारी काम, कर्म, मतभेदहरू, स्थितिहरू आउन सक्छन्। आफ्नो पार्टनर बिचमा विनम्रता अपनाएर अगाडि बढ्नुपर्छ। एक दुसराको भावनालाई ख्याल गर्नुपर्छ। उचित समयको सदुपयोग गर्नुपर्छ। हालकी मङ्गल कर्कट राशिमा रहँदै गर्दा वृष राशिका व्यक्तिहरूलाई विदेशीसँग सम्बन्धित मामिलामा आफूले ख्याल गर्नु पर्यो। लाभ त मिल्छ, यानि तपाईँका सानातिना समस्याहरू, परेशानी, यसको अलावा अधिकांश मङ्गलको गोचरले तपाईँलाई केही फाइदा, केही लाभ, केही उन्नति गराए तापनि मङ्गलको गोचरले तपाईँको जीवनमा धन लाभ गराउने योगहरू छन्। साथमा प्रतिस्पर्धासँग सम्बन्धित कामहरूमा तपाईँको लागि शुभ लाभ गराउँछ। साथमा कुनै गोचर, शासन, प्रशासनसँग जोडिएका कार्यहरूमा अनुकूल परिणाम दिन सक्छ। राज्य क्षेत्रबाट राम्रो परिणाम दिन सक्छ। केही राम्रो खबरहरू सुन्न पाउन सकिन्छ। हालकी तपाईँको लागि केही अनुकूल भए तापनि केही हदसम्ममा शुभ नै फलको वृद्धि गरेर जीवनमा उन्नति, प्रगति, मान सम्मान, मङ्गलको गोचरले कई प्रकारका लाभहरू पनि प्रदान गरेर सकेसम्म तपाईँलाई यात्राको योगहरूको पनि निर्माण गर्न सक्छ। निज अवस्थामा रहेको कारणले केही मामिलामा चाहिँ तपाईँ चाहिँ जस्तै मुद्दा, मामिला, कोर्ट कचहरी, लडाइँ झगडा, वाद विवाद यस्तो चिजबाट अलिकति पर बस्नुहोला। रिसबाट कन्ट्रोल गर्नुहोला। दाजुभाइ दिदीबहिनीको सम्बन्ध राम्रो बनाइराख्नुहोला। रिसाउनु भएन, झड्काउनु भएन। अब अर्को कुरा चाहिँ तपाईँको शनि यहाँ बुध ग्रह छन्। बुध ग्रह पनि तपाईँको लागि वृष राशिका लागि शनि ग्रहलाई हेरौँ, शनि ग्रह उदय भइसकेका छन्। शनि ग्रह मीन राशिमा उदय भएर तपाईँको मीन राशिमा गोचर गरेका छन्। अब यसमा अढैया र साढे सातीको दशा वृष राशिलाई रहेको छैन। यो अवस्था नवौँ घरको स्वामी तपाईँको लागि यस्तो अवस्थामा योग कारक ग्रहले शनिदेवले चाहिँ तपाईँको मीन राशिमा प्रवेश उदय भएर जीवनमा महत्त्वपूर्ण परिवर्तनहरू, स्थितिहरू, धनको वृद्धिहरू, सकारात्मक प्रभावहरू, स्थान घर परिवर्तन, जग्गा जमिन किन्ने, घर किन्ने, घर बनाउने, ठेकापट्टाको कामहरू गर्ने, होटल, रेस्टुरेन्ट, क्याफे आदिबाट लाभहरू, उन्नतिहरू तपाईँलाई प्राप्त गराउन सक्छन्। आफ्नो सीमामा रहेर आफ्नो जीवनमा अनुशासनको पालना गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रोभन्दा राम्रो प्रतिफल दिन सक्छन्। इच्छाहरूलाई नियन्त्रण गर्ने कोसिस गर्नु पर्यो। काम गर्दाखेरि विचार गर्नु पर्यो। तपाईँले वर्षौँदेखि हासिल गर्नुभएको ज्ञान संसारलाई देखाउने सक्षम हुन सक्नुहुन्छ। यसबाहेक तपाईँले अरूको मार्गदर्शन, काउन्सिलिङ गर्न सक्नुहुन्छ। यस समयमा आर्थिक लाभको लागि राम्रो छ। तपाईँ विभिन्न विधि तरिकाले पैसा कमाउन सक्ने, सफल पनि बन्न सक्नुहुन्छ। शनिको उदय सँगसँगै तपाईँका जीवनसाथीप्रतिको मित्रता परिपक्वता हुनेछ। साथमा मान सम्मान, इज्जत यो वैशाख महिनामा शनिदेवले तपाईँलाई अत्याधिक शुभ फल प्रदान गर्दैछन्। व्यक्तिगत जीवन सम्बन्ध बलियो रहन्छ, तर केही सङ्ख्याहरूको सीमित तरिकाले अगाडि बढ्नुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, व्यक्तिगत जीवन, व्यक्तिगत सम्बन्ध, व्यावसायिक जीवन सम्बन्ध निर्णय गर्नका लागि, निर्माण गर्नका लागि सक्षम हुनुहुन्छ। व्यापार व्यवसाय क्षेत्रमा सञ्जाललाई एउटा बलियो बनाएर अगाडि बढ्ने स्थितिहरू प्राप्ति हुन सक्छन्। तपाईँको कुण्डलीको अवस्था, आर्थिक अवस्था, स्थितिहरू सुधार हुनेछन्। जब शनिदेव तपाईँको मीन राशिमा प्रवेश गरेर दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध बलियो बनाउने काम गर्नेछन्। जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँको यो जीवनमा प्रत्यक्ष रूपमा आफूलाई स्वाभाविक र वास्तविक जीवनको परिणाम विचार गरेर अगाडि बढ्नु पर्यो। अरूलाई सहजता रूपमा प्रस्तुत गर्न सक्नेमा सक्षम बनाउन सक्छन्। 11औं घरमा बसेका शनिदेवले तेस्रो दृष्टि तपाईँको लागि पूर्ण रूपमा लग्नमा रहेको छ। परिपक्वता, अनुशासन व्यक्तिगत जीवनको प्रदान गर्नेछन्। आफ्नो जीवनको विशेष स्वास्थ्यको ख्याल गर्नुहोला। असन्तुलन जीवनशैली नअपनाउनुहोला। सकारात्मक जीवनबाट अगाडि बढ्नुहोस्। तपाईँको स्वास्थ्यमा नकारात्मक प्रभाव पर्न सक्छ। यसका साथसाथै तपाईँको पाँचौँ घरको स्वामी सातौँ घरमा दृष्टि तपाईँको यसले एकाग्रताको भङ्ग हुन सक्छ। विद्यार्थीहरूले फाइदा पाउनुहुनेछ। परिश्रमको फलको प्राप्ति गर्न सक्नुहुन्छ। पढाइप्रति लापरवाही नगर्नुहोला। शिक्षा क्षेत्रमा सफल भोग गर्ने तपाईँको आठौँ घरको शनिको दृष्टि यसले गोचर, आर्थिक पक्षहरू, पति पत्नी बिचमा सम्पत्तिमा तपाईँलाई बढाउनमा मद्दत गर्नेछन्। मीन राशिमा उदयमान शनिले 2082 साल वैशाख महिना वृष राशिलाई जागिर, पेसा, व्यापार, व्यवसायको अवधि अत्यन्त उत्तम रहेर धैर्यवान बनाएर गरिब दुखीहरूलाई भोजन गराएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। वहीँ बुध ग्रहले फेरि मीन राशिमा मार्गी भएका छन्। बुध ग्रहको बारेमा कुरा गर्यो भने पाँचौँ घरको स्वामी हुन्, जुन तपाईँको लाभ घरमा छन्। यसले अनेक प्रकारको अप्रियसित प्राप्तिहरू, धन प्राप्तिहरू, लाभहरू, उन्नति, सामान्यत रूपबाट अनुकूल परिणाम, अवस्थाहरू यसले अत्यन्त शुभ फल प्राप्ति, हदसम्ममा तपाईँको यसले नाफा आदि सकारात्मक कुराहरूको आर्थिक पुँजीको बारेमा तपाईँको लागि राम्रो देखाएका छन् र साथमा चाहिँ तपाईँको जीवनमा खुसी प्राप्तिको योग छन्। समाधानीपूर्वक अगाडि बढ्नुहोला। आर्थिक अवस्था राम्रो रहनेछ। जीवनमा प्रियजनसँग, मित्रतासँग तपाईँको लागि राम्रो रहनेछ। सौन्दर्यपूर्णता परिणामहरू, व्यापार व्यवसायका क्षेत्रमा धन सम्पत्ति कमाएर इच्छा पूर्ण गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। औसत शुभ फलको प्राप्ति र गाईलाई हरियो पालुङ्गोहरू खुवाउने, गौमाताको सेवा गर्ने कार्यहरू गरिदिनु भयो भने यसमा राम्रो हुन्छ। वहीँ अब शुक्र ग्रह मीन राशिमा उच्च अवस्थामा मार्गी हुँदैछन्। यसले पनि तपाईँको वैशाख 1 गतेबाट शुक्र ग्रहले तपाईको उच्च राशिमा रहेका कारणले नाफा अत्यधिक हुनेछ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, धनधानको वृद्धि सिधा मार्गी हुँदै गर्दा जे सोच्यो त्यो पूर्ण हुने योगहरू वृष राशिलाई बनेका छन्। फलस्वरूप तपाईको वित्तीय क्षेत्र राम्रो रहनेछ। शुक्रको स्थितिले धन समृद्धि, घोडा, कार, बाइक, स्कुटर, राम्रो राम्रो परिणाम, जीवनसाथीको सहयोगहरू पाउनुहुनेछ। प्रतिस्पर्धाका क्षेत्रमा धन वृद्धि हुनेछ, राम्रो प्रतिफल आउन सक्छ। नियमित रूपमा लक्ष्मी चालिसाको पाठ गर्नुहोस्, धनको कमी हुने छैन। जे सोचे त्यो पूर्ण हुँदै तपाईँको जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। जे सोचे त्यो इच्छा जुन पूर्ण नभएको पूर्ण इच्छाहरू पनि पूर्ण हुनेछ। 2082 साल लाग्दै गर्दा अब वैशाख 1 गतेबाट जो वृष राशिका व्यक्तिहरू हुनुहुन्छ, यो वैशाख महिनाभरि एकादशीको व्रत पर्यो भने, एकादशीका दिनहरू पर्यो भने महिनामा दुईटा एकादशी पर्छन्, त्यसमा एकादशीको व्रत बस्नुहोला र खाना खाँदा तपाईँले काँस या चाँदीको भाँडा विशेष गरेर प्रयोग गर्नुहोला। तामाको भाँडोमा पानी राखेर मात्रै पिउनुहोला र दुखी, गरिब, अपाङ्ग, विधवा, कुटपिट या आदि त्यस्ता कुनै पनि व्यक्तिहरू छन् चोटपटक रोग बिमारबाट, तिनीहरूलाई विशेष भोजन गराउनुहोला, पेटभरि खाना खुवाउनुहोला। महत्त्वपूर्ण दिनहरू, पवित्र दिनहरूमा शुद्ध नदीमा गएर स्नान आदि गर्नुहोला। वैशाख महिना 2082 साल लागेपछि हनुमान चालिसाको पाठ गर्नुहोला। राहुको कोद्राबाट बच्ने कार्य गर्न सक्नुहुन्छ। शुक्रको प्रभावले महालक्ष्मीको मन्दिरमा गएर तपाईँले कमलको फुलहरू चढाएर पूजा गर्नुहोस्। वृष राशिका व्यक्तिहरूलाई अब हामीले विशेष गरेर जुन 2082 सालको अब 7 अङ्क 1 अङ्कबाट बच्नु पर्यो। भाग्यशाली रङमा सेतो, गुलाबी रङ, रातो रङ, खैरो रङ, फिक्का रङबाट बच्नु पर्यो। साथमा तपाईँको लागि शनि, राहु, केतुको अशुभ प्रभावलाई, नकारात्मक प्रभावलाई चाहिँ तपाईँले स्वस्ति शान्ति गर्नु पर्यो र कुनै गुरुहरूसँग सल्लाह सुझाव लिएर गर्नुहोला। पारिवारिक सदस्यमा राम्रो व्यवहार कायम राख्ने, आफ्नो स्वास्थ्यको बारेमा लापरवाही नगर्ने, खानपिनमा ध्यान दिने, योगा साधना, मेडिटेसन गरिराख्ने, यी कार्यहरू गर्दै अगाडि बढ्नुभयो भने वृष राशिका व्यक्तिहरूलाई सोचेको कार्यहरू र सम्पूर्ण कामहरू पूर्ण हुनेछन्। अब हामीले 2082 साल लाग्दैछ। 2082 साल लाग्दै गर्दा जीवनमा जो वृष राशिको व्यक्ति हुनुहुन्छ यो सामान्यत रूपबाट अत्याधिक राम्रो प्रतिफल हो। अघि पछिको भन्दा 2082 साल वृष राशिका व्यक्तिहरूलाई वैशाख महिनाबाट अनुकूल लाभहरूकै भाग्यहरू, सुतेको भाग्यहरूको ढोका खोलिने, महिनाभरि नै उच्च राशिमा सूर्य रहेका कारणले यसबादी अनुकूल रहनेछ। व्यापार, व्यवसाय, कलकारखाना, जग्गा, जमिन, भूमि, सम्पत्तिहरू उच्च स्थानका योगहरू छन्। सूर्यले तपाईँको लागि जब यहाँ शुभ फल प्रदान गर्दै भाग्यको ढोका खोलिदिनेछन्, राम्रो राम्रो परिणाम प्राप्त हुन सक्नुहुन्छ। जे सोचे त्यो पूर्ण हुनेछ, सुधार हुनेछ। बुध ग्रहबाट पनि तपाईँलाई राम्रै फल, शुक्रबाट पनि राम्रै फल, मङ्गलको गोचरबाट पनि राम्रो प्रतिफल परिणाम, शुभ फलका प्राप्ति गरेर सुखी जीवनको आनन्दमयको जीवन प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिन्छ। कार्यस्थल होस्, नाफा कमाउने योगहरू बन्यो, आर्थिक पक्षमा धन सम्पत्ति जोड्ने योग बन्यो, स्वास्थ्यको विषयमा ख्याल गर्नु पर्यो, प्रेम जीवन र वैवाहिक जीवनमा सुधार हुने भयो, पारिवारिक जीवनमा पनि तपाईँको लागि शुभ कार्य र मङ्गलिक कार्यहरू हुनेछन्, सन्तान प्लानिङका लागि पनि शुभ योगहरू बन्दै गएको देखिन्छ भने यदि कोही पनि व्यक्तित्वहरू वृष राशिको हुनुहुन्छ भने उहाँहरूका लागि 2082 सालको वैशाख महिनाको 1 गतेबाट तपाईँको लागि जे सोचे त्यो पूर्ण हुने समयको निर्माण भएको देखिन्छ र समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। राधे राधे सबैले भन्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भन्दै म बिदा चाहन्छु। जय मा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।